गइसक्यो सबै, कता जानु? ल जाऊँ, चिया खान जानु लाग्यो कि घुम्न जानु लाग्यो?
कता कहाँ चिया खान जाने कहाँ?
ए अमरगढी जाने र ल, अमरगढी बस पार्क।
आएको साग देखाउन भाउ, आएको साग।
आउने बेला
माघेमा आउँछ पुस लागेपछि भन्छ।
उस लागेपछि बल्ल आउँछ।
पुस बन्द नहुने खन्दै खन्दै।
यता मिठाई पसल छैन, मिठाई पसल छैन, अगाडि छैन, अगाडि हो त्यहाँ।
अगाडि आकाशदीप स्विट्स एन्ड डेरी, दुधै दुध छ।
ल।
आकाश स्विट्स एन्ड डेरी।
ल भाइ, हामी चाहिँ अमरगढी जाँदैछौँ, हिँडेर 15 मिनट बस पार्क डडेलधुराबाट।
यसो गर्न त, यस्तो कुरा त यहाँ गर्नु त एउटा खिच्नु त।
बाग बजार डडेलधुरा। ल भन्दै आउनु नि त हो, के छ?
हामी चाहिँ यो डडेलधुराको अमरगढी माथि हेर्नलाई यसो साइट सिन हेर्नलाई जाँदैछौँ। अब हाम्रो चाहिँ यो यात्रा आज छैटौँ दिनमा प्रवेश गरिरहेको छ। रमाइलो भएको छ। अब अरू कुरा बिस्तारै भन्दै गर्ला। नमस्कार।
ल।
घुम्न पनि गाह्रो गाह्रो भएको जस्तो भयो।
6 दिन भयो।
6 दिन भयो।
भयो है ल।
यो बड्डा होइन,
बड्डा भनेको त बुढा भए।
बड्डा भने बुढो भइहाल्यो नि, के बुढो
ए मेरो बड्डा
बड्डा भनेको
बुढा हो।
ए मेरो बुढा।
मारेको नि फेरि दुईटा बुढा भन्नु बुझेर म त कतै पऱ्यो त, नबुझेर सोधेको।
म त छोराछोरी कति छन् भनेको
कतिवटा बट्टा भएर सोधेँ नि तपाईँले।
ए दुईटा छोरी, ए बड्डा भनेको चाहिँ बुढा हो।
सुने क्या। बुढा
ल ल ल, सरी।
बच्चालाई चाहिँ के भन्छ सोध्नु?
बच्चालाई चाहिँ बच्चै भन्छन्,
बच्चाले भन्छ नि।
हो, बच्चा हुन्छ।
ए
बच्चा बच्ची दुईटा।
बड्डा बुढा सब एकै हो तुम्हारी हिसाबले।
ल ठिक छ, ठिक छ।
हेलो हेलो भन न, हेलो भन, हेलो।
हाई हाई गरिदियो।
तिमी पनि हेलो भन्दै।
हेलो, ले हातले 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 हातले। अब ज्ञानी रहेछ। ओहो,
एकजना कति रे? ए होइन, यहाँ छिर्नलाई 150 रुपियाँ।
यता हेर्नु अलि चाहिँ हो, ल त्यति भुवा ठिक्क मिल्यो। अब दुईजना बराबर, बुढाभन्दा नि बुढी अलिकति देखिहाल्छ है।
ल हामी आयौँ एेतिहासिक अमरगढी किल्ला।
यहाँको यो
टिकट गर्नु पर्यो हजुर।
हस् हस्, खलङ्गा डडेलधुरा।
पछि यसको बारेमा म सबै हजुर बताइदिन्छु।
म बाघको डमरू हो, मलाई सिनो खाने कुकुर नसम्झ।
हस् हस्।
विक्रम सम्वत 1808मा अब अमरसिंह थापा मृत्यु भएको विक्रम सम्वत 1873मा है। र विक्रम हजुर 65 वर्ष, 65 वर्ष।
कति वर्ष?
यहाँ सुन्नु, विक्रम सम्वत 1847मा रणबहादुर शाहले अमरसिंह थापालाई यो क्षेत्रको सेनापति बनाएर पठाएको है।
फटाइसकेपछि अमरसिंह थापाको नेतृत्वमा किल्ला बन्यो। किल्ला बनिसकेपछि अमरसिंह थापाले फौज राखे। फौज राखिसकेपछि यहाँका फौजहरू यो कुमाउँ बडवाल भन्ने ठाउँमा गएर लडाइँ भयो। लडाइँ भइसकेपछि अमरसिंह थापाले कुमाउँमा विजय पनि गर्नुभयो। विजय भइसकेपछि दोस्रो ठाउँ अल्मोडामा लडाइँ हुँदै थियो। लडाइँ हुँदाखेरि सरकारले के गर्यो, सुगौली सन्धि गर्यो। सुगौली सन्धि गर्नेखेरि अमरसिंह थापालाई चित्त बुझेन। चित्त बुझेन र अमरसिंह थापाले त्यो लडाइँ छोडेर कहाँ गए, रसुवागढीको गोसाइकुण्डमा गएर आत्महत्या गरेर मरेका हुन् अमरसिंह थापाले।
कसले आत्महत्या
आत्महत्या गरेर मरेका हुन्। र अमरसिंह थापाको किल्ला कतिवटा छ? चारवटा छ है। एउटा किल्ला यहाँ छ, हाम्रो महाकाली वारीपट्टि यो बैतडीको सिमानामा छ, सर्मोली भन्ने ठाउँमा छ। त्यसपछि कुमाउँमा छ, त्यसपछि पिथौरागढमा छ। दुई इन्डियामा छन्, दुई नेपालमा छ। र अङ्ग्रेजले अमरसिंह थापालाई के भनेको थिए, त मेरो शरणमा पर, तँलाई म आधा राज्य दिन्छु भन्दाखेरि अमरसिंह थापाले स्वीकार गरेन। र अमरसिंह थापाले के जवाब दिए, म बाघको डमरू, मलाई सिनो खाने कुकुर नसम्झ भनेर अङ्ग्रेजलाई जवाब दिएर पठाएका हुन्। म बाघको डमरू, मलाई सिनो खाने कुकुर नसम्झ भनेर अङ्ग्रेजलाई जवाब दिएर पठाएका हुन्।
म बाघको डमरू हो, मलाई सिनो खाने त्यो सुगौली सन्धि दक्को बेस बिल नि, अहिले उता चिरुजे मजो लडाइँले व च्याकुम अहिले हान्न थन चाहिँ नि शासक त्यसो सुगौली सन्धि याउले उता चिरुजे मजो।
ए त्यो घर रहेछ नि त। ल
ल गढी यही हो ल।
यो दरबार पहिलेको?
हजुर
हजुर, यो म भन्छु, यो
दरबार होइन यो
ल यहाँ बन्नु नानी।
हेर्नुहोस्, यो हाम्रो किन यो ढुङ्गाहरू जोइन्ट छ नि हजुर,
गढी।
हजुर
यो ढुङ्गा जोइन्ट छ। हाम्रो खाने दाल मास हुन्छ नि, मास हो, चुना भयो, सुर्खेली ढुङ्गाहरू जोइन्ट
हजुर हजुर हजुर
वज्रले बनायो, वज्रले।
र यसमा तोप राख्ने हो,
हजुर। ए यसमा चाहिँ
ए
त्यो कुनामा तोप राख्ने हो है, त्यो कुनामा तोप राख्ने।
त्यो हजुर। ए हजुर।
यिनी मुख छ नि, तोप राख्ने मुख हो।
यहाँ तोप राखेर यहाँबाट हान्ने।
ए यो चाहिँ तोप राख्ने मुख, यिनीहरू जति पनि पाल देखाएको छ
अनि
अब यो वरिपरिका जो देखाएको छ नि हजुर, कोठा जस्ता, यसलाई भन्छन् बङ्कर, सेनाहरू बस्ने।
तोप राख्ने मुख। हजुर हजुर। ए हजुर हजुर। ए
बनाएर सिन्धुली गढीमा चाहिँ खोज मात्रै छ होइन, यहाँ त बङ्कर सहित रहेछ।
त्यहाँ चाहिँ खसालेर मार्ने, सिन्धुली गढीमा चाहिँ
अँ
यहाँ हेर्नु न, सबै बङ्करै बङ्कर छ।
यो घरलाई भन्छन् कोत घर भन्छन्,
बङ्कर बङ्कर एउटा
ए यो कोत
खोज गरेर
हात हतियार गोली गट्टा राख्ने हुनाले यसलाई
गर्यो। हजुर हजुर।
अनि खाना खर खजाना राख्ने
हजुर। त्यो मन्दिर हो, काल भैरवको मन्दिर हो है,
ए
यहाँ छ
काल भैरवको मन्दिर हो।
कालभैरवको मन्दिर यो
अब यो हजुरलाई भन्छ सुरुङ मार्ग जानुहुन्छ भने म सुरुङ मार्ग पनि देखाउँछु,
सुरुङ मार्ग कहाँनिर
आउनुहोस्, म देखाउँछु।
को त्यहाँ छ सुरुङमा बङ्कर, बङ्कर भन्छ नि, बङ्कर त्यही हो।
बङ्कर होइन? ए अँ यस बोस
बङ्कर हो। बङ्करहरू चाहिँ यहाँ धेरै छन्।
बङ्कर मारामार।
त्यो बङ्कर त्यहाँ आउँछ।
आउनुहोस् हजुर, सुरुङ मार्ग हेर्नु।
ए हस् हस् हस्।
प्रत्येक ठाउँमा बङ्कर छ है।
मोबाइल मसँग छैन, मेरो मोबाइल आउँछ।
कहाँको? पहिला यता हेरौँ अनि गरौँ ल। किल्ला यिनीहरू पाल भएको चाहिँ सबै बङ्कर। यहाँ चाहिँ नि हाम्रो गाइडले
यो सुरुङ मार्ग हो, यो अमरसिंह थापा आउने जाने बाटो हो, घोडाहरू आउने।
ए यो सुरुमा ए
उहाँ नै आउँछ यहाँबाट। अनि यो चाहिँ बजारमा तल बजारमा पुग्छ।
अहिले त्यो फर्केर आउनु पर्छ, त्यहाँ बन्द गरेको छ।
अहिले बन्द गरेको छ अरे,
हाम्रो पानीमा
जानुहुन्छ?
जानुहुन्छ भित्रसम्म जाउँ न,
खेतीबारी दुवाली नाला पानीमा
ल सुरुङ मार्ग जानुहुन्छ।
सुरु मार्ग एकचोटि जाऊँ।
जाने हो ल, ल बाल्ने हो ल,
मोबाइलको लाइट बन्द
ल सर लाइट बाल्नु त एकचोटि। ल सर सुरुङ पनि जाउँ, लाइट बाल्नु त सर।
बाल्ने हो ल, सुरुङ पनि जाने हो ल, ल बाल्ने हो ल,
दृश्य देखाउन सकिनँ।
अब यस्तो हेर्न कहाँ पाइन्छ होइन।
ल बाल्ने हो ल,
आयो यो हो नि त कुरो।
ल हो यो चाहिँ हाम्रो अमरसिंह थापाको हजुर
सिन्धुली गढी त लेसको बढी भयो।
अमरसिंह थापा आउने जाने गर्ने
आउनु जाने सुरुङ मार्ग।
ल हेर्नु कति राम्रो।
ढुङ्गा छ है ढुङ्गा।
धेरै राम्रो।
हामी चाहिँ अहिले
ल हामी पनि यो त पनि
ल यहाँ बन्द रहेछ है, यहाँबाट
हो।
राजन दाईसितै हिँड्दैछौँ।
यहाँ रहेछ। ल
ल यहाँसम्म रहेछ, यहाँबाट
यहाँबाट
बाटो निस्किँदैछ ल,
बन्द रहेछ। ल यहाँबाट निस्किने रहेछ होइन।
बाटो निस्किँदैछ।
ल
ल
अब फर्क्यो, हाम्रो पनि अनुहार देखाइदिउँ सुरुङ मार्गमा।
सुरुङ मार्गबाट हामी फर्केको अवस्था।
फर्क्यो अवस्था। अब लाइट ल हामी जाँदैछौँ है सुरुङ मार्ग।
ल
आउनु
ठ्याक्कै
ऊ सर आउनुभयो त्यहाँ फेरि हाम्रो सर
लाइट के छ?
एकदम लाइट
ए
हाम्रो
पहिल्यै आइसक्नु भएको रहेछ, मभन्दा नि पहिला।
खै खै खै
अब दाइ पनि यहाँ आइसक्नु भएको रहेछ। ल सबैजना यहाँ
दाई भाइ सबै छन् यहाँ, हाम्रो बाजे पनि हुनुहुन्छ।
असो छ
हाम्रो
सिन्धुली गढीको भन्दा का बाला
अमरगढी किल्ला।
अमरसिंह थापाको सुरुङ पनि सेरियो।
राजन दाई, सिन्धुली गढीको भन्दा खतरा पनि
गरीको त्यहाँ फोटो पनि राम्रो आउँदैछ।
तिमीले राजन दाइलाई पहिले चिनेछ छैन?
पहिले चिनेछ अलिकति अलिकति चिनेछ कि फोटो आउँदैन हुँदैन है,
फोटोबाट चाहिँ सुरुङ मार्गबाट निस्किँदै अमरसिंह थापाको
तोप्दै छैन यहाँ फेरि।
त्यो उसमा छ नि त, उन्माद भैरवमा,
छैन।
उन्माद भैरव नेपालदेखि।
भैरवको मन्दिर। ओहो ल, यहाँ त दह्रो नाच चलिरहेको रहेछ। जय भैरवनाथ, भैरवनाथको मन्दिर। यो चाहिँ गढी सबै। यो त सिन्धुली गढी होइन हजुर, यो पुरै दरबार है। यो चाहिँ बङ्कर।
बङ्कर।
हेरियो ल, यहाँ चाहिँ रमाइलो माने।
रमाइलो छ यहाँ। अमरसिंह गढी भनेपछि राम्रो छ यहाँ।
हजुर हजुर, धेरै राम्रो, धेरै राम्रो नेपाल। ल
हेर्नु आउँछ ल नाच्नु ल नाच्नु।
कति रमाएको ल।
मारो नि सेनाले मारो भन्नु।
पालोमा सब्जी पुरै बन्द पऱ्यो।
लिनुपर्छ एउटा। यी हाम्रा सबै यात्रीहरू कतिजना छन्। नजिकै स्टाफ गाडी स्टाफबाट अमरगढी हिँडेर रमाइलो हुन्छ भनेर। ए हस् दिनेश भाइ, ल आउनुहोस्।
अमरगढी चाहिँ नि रमाइलो।
मिल्छ। यो भिडियो गरिरहेको छु।
सल्यान होला, सल्यान।
त्यहाँ चाहिँ अलि
ल जाउँ जाउँ जाउँ।
ल जाऊँ।
फ्रीमा उहाँ बाँड्दै हुनुहुन्छ, दृश्यमा देख्न सकिन्छ।
फ्रीमा बाँड्दै हुनुहुन्छ।
ल जाउँ, आउनुहोस्।
ल जाऊँ अब। ल ल खिचिन
लोप उन्मुख भइसक्यो यो ढोकाहरू।
के चाहिँ लोगो भइसक्यो।
तालचा पहिलाको यस्तो थियो।
दिनु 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 न, 10-20 रुपियाँ 50 रुपियाँ दिनु।
लाख आफ्नै लाख रुपियाँ की बात गई भने
यहाँ चाहिँ मेहाल्नु छ
झोला मात्रै हो, गोलीमा पनि छ।
बो यत्वा ठेल काए ग्वाली मुर्सी हौ कलाली थोकनया नानी नानी नकली थोकनया नानी नानी नकली।
डडेलधुरा बाग बजार।
मलाई गीतमा त मलाई
हजुर।
खाना दिँदै गरिरहेछ।
हुँदैन।
के को आफ्नो आफ्नो नाम भन त बाबु। उज्जवल। अनि ए ल ल, धन्यवाद है त।